आज यो कसरी मनाइन्छ भन्दाखेरि आज बिहानै बिहान मान्छेहरू चाहिँ उठ्ने, नुहाइधुवाइ गर्ने, त्यसपछि आएर चाहिँ नयाँ लुगा अथवा चाहिँ सफा लुगा लगाएर त्यसमा इत्तरहरू लगाएर अनि एउटा बाटोबाट आउने, अर्को बाटोबाट जाने र ईदगाह जहाँ हाम्रो अब यहाँ मस्जिदहरू छन्, जस्तो घन्टाघरको त काश्मीर मस्जिदसम्म यो नेपाली जामे मस्जिद भयो, त्यस्तै हाम्रो भक्तपुरमा छ, ललितपुरमा छ, ती मस्जिदहरूमा भेला हुने र भेला भइसकेपछि हाम्रो नमाज हुन्छ, सामूहिक रूपमा नमाज पढिन्छ। नमाज पढिसकेपछि एकअर्कालाई अङ्गमाल गरेर एउटा हामी ईद मुबारक भन्छौँ। त्यसपछि आफ्नो घर जान्छौँ। जसले चाहिँ आफ्नो कुर्बानी गरिन्छ त्यो घरमा अनि गएर चाहिँ कुर्बानी गरिसकेपछि अनि त्यो चाहिँ कुर्बानी हुन्छ। कुर्बानी भइसकेपछि त्यो एउटा राँगामा सातजनाले चाहिँ मिलेर गर्छन्। खसीमा चाहिँ एकजना मात्र हुन्छ, सातजना गर्नु मिल्दैन खसीमा। राँगामा चाहिँ सातजना, खसीमा एकजना। त्यसै गरेर चाहिँ अब जस्तो हामीले त्यो जबा गरिसकेपछि जुन मासु हुन्छ त्यो मासुले तिन भागमा बाँड्न, तिन भाग लगाइन्छ। एक भाग गरिबहरूको लागि छुट्याइन्छ भने, एक भाग आफन्तहरू, इष्टमित्र, साथीभाइको लागि छुट्याइन्छ भने एक भाग घरको लागि राखिन्छ। यसरी चाहिँ ती मासुका विभिन्न प्रकारहरू, आइटमहरू बनाएर चाहिँ खुवाउने खाने चलन गरिएको छ। जस्तो अब यसपालि मैले कुर्बानी गरिनँ, किन भन्दाखेरि म माथि ऋण छ, जोसँग ऋण हुन्छ त्यो माथि कुर्बानी गर्न जायज छैन। जस्तो मैले पोहोर गरेँ, परार गरेँ, त्यसै गरेर आएर जस्तो अब मैले गरिनँ भने अब साथीभाइले चाहिँ अब कुर्बानी गरेको चाहिँ मासु मकहाँ पठाइन्छ भने त्यही मासुहरू चाहिँ अब परिवारमा एउटा प्रसादको रूपमा एउटा सिर्नी भनेर त्यसलाई खाइन्छ, यति हो। नभए जसले अब मासु आएन भने अब बजारमा मासु छँदैछ, चिकन छ, मटन छ, बफ छ, आफूले के इच्छा छ त्यो लिएर पकाएर अब विभिन्न आइटम बनाएर खाइन्छ। त्यही।
हाम्रो काठमाडौँमा कति मुस्लिम समुदायहरू छ?
हाम्रो काठमाडौँमा जस्तो यो मस्जिदको क्यापेसिटी तपाईँको 30,000 अटाउने छ यहाँ। आज देख्नुभयो होला, आज भिड थियो होइन, त्यसै गरेर उता मस्जिद छ। त्यस्तै गर्दाखेरि काठमाडौँमा जति पनि भिडभाड देख्नुभएको छ, वास्तवमा यो तपाईँको पारीबाट आएको भन्नाले भारतका मुस्लिमहरू र तराईका मुस्लिमहरू आएर विभिन्न पेसामा लागेका व्यक्तिहरू आएर नमाज पढ्ने गर्छन्। लोकल काठमाडौँको मुस्लिम चाहिँ आउने हो भने मलाई लाग्छ भित्रको पनि भरिँदैन। किन तपाईँलाई पनि थाहा छ कि हाम्रो काठमाडौँमा मुस्लिम समुदायको बाहुल्यता निकै कम रहेको हुँदाखेरि तपाईँको चाहिँ यहाँ निकै कम छ। यो जति पनि भिडभाड छ यो चाहिँ हाम्रो मित्र राष्ट्र भारतबाट र हाम्रो यता विभिन्न जिल्लाहरूबाट आएर चाहिँ विभिन्न पेसामा लागेकाहरूले गर्दाखेरि भिडभाड भएको हो।
कुन कुन पर्व हुन्छ वर्षभरिमा यो?
वर्षभरिमा हाम्रो योभन्दा 2 महिना अगाडि एउटा पवित्र महिना रमजान, त्यो रमजान सिद्धियो। रमजान सिद्धिएको भोलिपल्ट हाम्रो ईद उल फित्र मनाउँछौँ, त्यो पनि सिद्धियो। र ठिक ईद उल फित्र सिद्धिएको 2 महिना 10 दिनपछि आज ईद उल अज़ा मनाउँछौँ, जुन आज हामी मनाइरहेछौँ। हाम्रो मुख्यतः 3वटा हुन्छ। पवित्र चाड भनेको दुईवटा, ईद उल फित्र र ईद उल अदा। र पवित्र महिना भनेको रमजान महिना। यो यहाँलाई थाहा छ, रमजान महिनामा हामी एक महिनासम्म चाहिँ एक साथ बिहान मात्रै खाएर दिनभरि निराहार बस्छौँ र हामी बेलुका मात्रै चाहिँ व्रत तोडेर चाहिँ हामी चाहिँ त्यो बेलामा चाहिँ धेरै हामी चाहिँ त्यसमा धर्ममा लाग्छौँ हामी। भन्दाखेरि ईद उल फित्रमा सेवै खाइन्छ, सेवैका विभिन्न प्रकारको आइटम बनाइन्छ भने यसमा मासुको आइटम हुन्छ।
काश्मीर र यो जामे मस्जिद फरक किन भयो?
फरक किन? फरक छैन, मस्जिद एउटै हो, सबै एउटै हो। एउटा त्यो पञ्च काश्मीर तकिया र जामे मस्जिद यो कस्तो भन्दाखेरि यसमा हामी अलिकति भनौँ धनाढ्य धनीहरूको चाहिँ अलिकति विशेष उता रहेको हुनाले त्यो अलिक मात्र फरक रहेको छ।
कुरा एउटै हो।
कुरा एउटै हो। उता पनि नमाज पढ्ने तरिका त्यही हो, यहाँ पढ्ने तरिका त्यही हो, यसमा कुनै फरक छैन। इस्लामको तरिका एउटै हुन्छ, अलिकति धनाढ्यहरूको अलिकति विशेष रहेको हुनाले त्यो भयो।
Thank you, धन्यवाद।